ल अब त नरुनुहोस्, अब त सुख मिलिसक्यो।
एकदम सुख आनन्द छ।
झन्डै 80 वर्ष पुग्न लागेका यी बा यति बेला परिवारको तिरस्कारले पल पल मरेर बाँचेका छन्। मान्छेको चोला भोलि के होला कसले के थाहा। बाँचुन्जेल हाँसी खुसी त बाँच्ने हो, मरेपछि त कसले देखेको छ र यो संसार। त्यसैले त हाँसेर बाँच्ने जीवन एकैछिन, सबको सामी हाँसौँ रमाउँ। यति बेला फेरि हामी रिमा साइरम आश्रममा आइपुगेका छौँ। आज मेरो जन्मदिनकै अवसर पारेर यो ठाउँसम्म आइपुगेको छु। सबैभन्दा पहिले त मलाई यो धरतीमा जन्म दिने मेरो बाबा आमालाई यहीँबाट सेवा मिठो माया। सोही क्रममा अलिफ खान र हाम्रो टिम यति बेला यो ठाउँसम्म सङ्घर्षलाई भुलाउन आइपुगेको छ।
एक्लै छु आमाको साथ छैन, नरोको दिन छैन रात छैन, नरोको दिन छैन रात छैन।
झन्डै 80 वर्ष पुग्न लागेका यी बा यति बेला परिवारको तिरस्कारले पल पल मरेर बाँचेका छन्। परिवारले घरबाट निकालेपछि आश्रमसम्म पुगेका यी बुबालाई केही सहयोग आएको छ भने आश्रमलाई पनि केही सहयोग आएको छ। मैले मेरो व्यक्तिगत तर्फबाट पनि यो पटक केही सहयोग गर्ने अवसर मिलेको छ र सहयोग गरेको छु। अब अलिफले मलाई बिहानै दिएको एउटा सरप्राइज, त्यसैमा चढेर यहाँ आइयो। अलिफले मलाई जन्मदिनकै अवसरमा आफ्नै हातबाट बाइक किनेर दिएको छन् होइन। यो चाहिँ मेरो लागि एउटा गर्वको कुरा हो। अलिफ, यो जीवनमा मैले सबै चिज पाएँ होला, तर तपाईँ जस्तो साथ दिने साथी मैले कहिले पनि पाएको छैन। यो मैले उपहार पाएँ भनेर भन्न खोजेको होइन, तपाईँले मलाई हर ठाउँमा साथ दिनुभयो।
सबैभन्दा ठुलो कुरा दिदीको अगाडि पनि मैले भन्न चाहेँ, सबैभन्दा पहिला मलाई यो साङ्गीतिक यसरी चाहिँ सोसियल मिडियामा मलाई विश्वास गर्ने, मलाई चाहिँ के अरे यो ठाउँमा ल्याउनुमा कमलको धेरै ठुलो हात छ।
दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सबैले रिमा साइरम आश्रमलाई सेवा र सहयोगको भावनाबाट आफ्नो हातहरू फैलाइदिनु होला भन्दै लाग्छौँ कुराकानीतर्फ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। तपाईँहरूकै माया र साथको कारण आज लालीगुराँस.कम झन्डै 2 वर्षको बिचमा, 2 वर्ष पुग्दैछ, यसको बिचमा 7 लाखभन्दा बढी दर्शक प्राप्त गर्न सफल भएको छ। सबैभन्दा पहिले त यो माया र यो साथ दिनुहुने सम्पूर्ण दर्शकलाई मुरीमुरी धन्यवाद छ। आज दुई विशेष दिन पनि परेको छ, एक त मेरो जन्मदिन र अर्को लालीगुराँस.कमले 7 लाख दर्शक पाएको यो सेलिब्रेसन। आज यो अवसर पारेर हामी चाहिँ साइरम आश्रममा आइपुगेका छौँ। रिमा साइरम आश्रमले पछिल्लो समय वृद्ध वृद्धालाई ठुलो सहारा दिँदै आइराख्नु भएको छ र सोही ठाउँमा अलिफ खान आज आउनुभएको छ पैसा हस्तान्तरणका लागि। हामीलाई आएको केही सहयोग रकम पनि छ। आज मैले सहयोग रकम पनि हस्तान्तरण गर्नेछु र मेरो तर्फबाट थोरै, धेरै त सक्दिनँ, यो ठाउँमा थोरै सहयोग पनि गर्ने जमर्कोमा जुटेको छु। तपाईँलाई जानकारी गराइहालेँ सहयोग कसले पठाउनु भएको थियो भनेर। टिका गुरुङ दाईले चाहिँ युकेबाट पठाउनु भएको सहयोग रकम छ, जो अत्यन्तै मनकारी समाजसेवी दाई हुनुहुन्छ। उहाँले धेरैका लागि सहयोग गर्नुभएको छ। स्याङ्जाका दाई उहाँले पठाउनु भएको सहयोग रकम म अहिले एकैछिनपछि अलिफ खानको हातबाट हस्तान्तरण गर्ने जमर्कोमा जुट्नेछु। त्योभन्दा अगाडि यहाँ रहनुभएका सम्पूर्ण टिमसँग कुराकानी गर्छौँ। स्वागत छ सर।
धेरै धेरै धन्यवाद।
अब सुरु गरौँ अलिफ खानबाट। यो तपाईँको दोस्रो पटकको प्रवेश।
यो आश्रममा दोस्रो पटक दिदीको आश्रममा। के अरे, अनि त्यसै गरी फेरि हाम्रो कमल भाइको पनि आज बर्थडे, जन्मदिनको अवसर पनि मिल्यो र यो पैसा त अलिकति अगाडि नै आएको थियो। अब हामीले चाहिँ समय अभाव, उहाँ मेरो पनि त्यस्तै, अनि के अरे भाइको पनि त्यस्तै, अनि भाइको फेरि आज जन्मदिन, अनि त्यो हिसाबले चाहिँ हामी आजैलाई चाहिँ बाहिर टार्गेट गरेर चाहिँ आयौँ। अलिकति ढिला भयो, त्यसको लागि माफी माग्छु। पैसा चाहिँ अलिकति अगाडि नै आएको हो। कतिपय बेला जान्छु भन्दा पनि अलिकति टाइम मिल्दैन। फेरिका दिनमा पनि हामी आउँछौँ नै।
के पनि थियो भने फेरि मेरो प्लान पनि दिदीलाई भेट्ने चाहिँ अब जन्मदिनकै दिन पारेर भेटौँ।
एकदम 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 हामी जन्मदिनकै दिन पारौँ। अलिकति फेरि मेरो बिचमा चाहिँ अलिकति प्याक थियो नि त सेड्युल, अनि त्यो भएको हिसाबले पनि हामी जन्मदिनलाई नै टार्गेट गरेर आयौँ।
दिदी के छ, कस्तो भइरहेछ आश्रममा, कतिको साथ सपोर्ट मिलिरहेको?
साथ सपोर्ट बिना त पक्कै पनि यो सबै कुराहरू यति धेरै बुवा आमाहरू यसरी यो छानामा यसरी राख्नलाई पक्कै पनि सम्भव थिएन होइन। र जसरी हाम्रो कमल भाइले सुरुको दिनमा एकदम एकदम विचलितै अवस्था थियो, जुन कृष्ण खड्का दिजु आउँदाखेरि उहाँ अस्ति आएर हेर्दा धेरै चेन्ज देख्नुभयो उहाँले र भन्नु पनि भयो भाइले यसरी साथ दिइरहेको छौ, यो साथ त एकदमै म भन्न आज जन्मदिन भाइको होइन, आज जन्मदिनमा पनि आज दिदीको आशीर्वाद लिन्छु भनेर आएको छौ, एकदम खुसी छु। यसै गरी साथ सपोर्ट धेरै पाइराखौँ भन्न चाहन्छु भाइको तर्फबाट। साथ सपोर्ट भनेको यसै गरी मैले भने नि हिजो बेलुका मलाई तनाव भएको थियो, घरबेटी जग्गावाला दाइले राम दाइले फोन गर्नुभएको थियो, 3 महिनाको भाडा एकैचोटि तिर्नुपर्ने थियो। अनि बहिनी म आउँछु भन्नुभयो, आज त छैन दाइ, अब 1-2 दिनमा म व्यवस्था गर्दै जाउँला, यहाँ सबै बिरामी सबै खर्च पर्च गर्दा गर्दै मलाई गाह्रै भइरहेछ भन्दै थिएँ। भन्दा भन्दै भोलि 2 दिन जतिमा आउनु न, म जसरी पनि मिलाउँला भने। त्यो भनेर मलाई उहाँलाई त भने, तर म भित्र त पीडा छ नि, अब मैले कसरी गर्ने दाइलाई त्यसो भनेको छु, अब भोलि र पर्सि त मैले जसरी पैसा दिनुपर्छ भनेर मलाई तनाव भइरहेको थियो। र हुँदै गर्दा जेसै होस् अब भगवान्ले जसरी पनि पुऱ्याउनु होला भन्ने सोचिरहेको थिएँ। ठ्याक्क बेलुका भाइले फोन गर्नुभयो 9 बजेतिर, झन्डै 9:30 भएको थियो होला। म साँच्चै भगवान्लाई यति मैले भगवान् मानेको भनेको नै यस्तै मान्छे भन्छ नि भगवान् मान्दिनँ भन्छन्, भगवान्ले तँ आँट म पुऱ्याउँछु भन्नुहुन्छ। हेर्नु त प्रत्येक शब्दमा म जब विचलित भएको हुन्छु ठ्याक्क एउटा उसबाट मलाई चाहिँ बचाइरहनु भएको हुन्छ। म धेरै खुसी भएँ भाइले मलाई 9 बजी त्यसरी फोन गर्दाखेरि। यस्तै गरी जुटिरहेछ, हुँदैछ, गर्न सक्छु।
म एउटा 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 म अत्यन्तै खुसी यस कारण पनि छु आज जन्मदिनकै यो अवसरमा। दिदी र म एउटै गाउँपालिकाको पनि हो, थाहा नहुन सक्छ, म आफैलाई पनि बल्ल भर्खर थाहा भएको कुरा। दिदी जन्मेको पनि चौरी देउरालीमै, म पनि चौरी देउराली काभ्रेको कोसीपारी। त्यो ठाउँ अहिले पनि यति विकट छ, त्यहाँ राम्रोसँग मोटर बाटो अहिले पनि सञ्चालन भएको छैन। हामी काभ्रेको चाहिँ दुर्गम ठाउँको रूपमा लिन्छौँ र अझ यसरी भनौँ हामी त काभ्रेको चाहिँ हुम्ला जुम्लाकै रूपमा हेर्ने ठाउँमा जन्मेको होइन। आज यति धेरैको बा आमा बन्नु भएको छ तपाईँ।
हजुर एकदम म त्यही नै भन्छु, म त्यहाँ जन्मेँ र त्यहाँबाट काभ्रेमै म धेरै त बसिनँ होइन, मलाई सानैमा बुवा आमाले त ल्याउनु, तर म काभ्रेको चेली हो, म एकदम गर्व गर्छु। र धेरै विकट ठाउँ छ, मैले काभ्रे यो महाभारतबाट एकजना बुवालाई ल्याएको छु। त्यहाँ जानलाई यतिसम्मको महाभारत पऱ्यो कि झन्डै गाडी लिएर त गयौँ हामी, त्यो गाडीलाई आफैले बोकेर ल्याउनु पर्ला भन्ने जस्तो अवस्थामा यति गाह्रोसँग बुवाको बिजोग देखेर त्यो छोड्न सकिएन, ल्याउनु पर्ने अवस्था भयो। ल्याउँदाखेरि त्यति गाह्रोसँग ल्याइयो भने चाहिँ काभ्रेमा धेरै विकट, धेरै दुर्गम, धेरै त्यस्तो ठाउँ छ। अब जस्तै किरा परेको पिठो खाएर बस्नुभएको हाम्रो काले बुवा, उहाँ पनि धेरै दुर्गम काभ्रेकै हुनुहुन्छ। अब यस्तो ठाउँमा जन्मेर अब भनौँ न त्यस्तै दुर्गमै ठाउँमा जन्मे तापनि एउटा भगवान्ले त्यो खालको एउटा भाव मलाई दिनुभएको रहेछ, त्यो खालको आशीर्वाद दिनुभएको छ। त धरतीमा जन्मिएकै सायद यस्तैहरूको सेवा र साथको लागि हो भनेर मलाई त्यो ठाउँमा जन्माइदिनु भएछ भने धन्य छ मेरो बुवा आमालाई र धन्य छ मेरो जिल्लालाई पनि भन्न चाहन्छु।
अब म यहाँ बासँग जोडिन्छु। बा कस्तो छ?
यहाँ बस्ने एकदम राम्रो, ठिक छ।
हजुर राम्रो छ। स्वास्थ्य कस्तो छ अहिले?
शून्यको खोकी लाग्छ, रातभरि सुत्नै सक्दैन।
पहिलेदेखि सुन्नेको है यो?
हिजो अस्ति घट्ने बढ्ने गरेछ,
घट्ने बढ्ने भयो।
हात गोडा सुन्नेको छ।
गोडो मात्रै।
तपाईँलाई छोराले पछि भेट्न आउनुभयो कि भएन बा? थाहा छैन?
आएन।
थाहा छैन है। तपाईँलाई अरू परिवारहरूले जसले तपाईँलाई यो ठाउँमा यो अवस्थामा पुऱ्याउनु भयो, कोही कसैले तपाईँलाई चासो दिनु भएन पछि?
म त
थोरै स्मरण गरौँ न बा, कस्तो थियो त्यो बेला? आज यहाँ बसिसके पछिको कुरा होइन, अलिकति अगाडिको कस्तो थियो तपाईँ यहाँ आउनुभन्दा अगाडि?
साह्रै दुःख थियो नि, पिर सहयोग गर्ने मान्छे छैन यहाँ। यहाँ आएपछि सबै सहयोग गर्ने, नुहाइदिने सबै।
यहाँ सबै गरिदिनुहुन्छ, पहिला कोही कसैले तपाईँलाई केही गर्दैन?
गरेन।
कहिलेकाहीँ यो यति बुढो उमेर भनौँ न, यो लगभग लगभग मान्छे एउटा कालखण्ड पार गर्छ, त्यो कालखण्ड तपाईँ पार गर्दै हुनुहुन्छ। कसैको सहारा, अझ भन्नुपर्दाखेरि जसलाई जन्म दिनुभयो उसैको सहारा लिने उमेरमा तपाईँ यो अवस्थामा आइपुग्नु भएको छ।
अब त्यस्तै हो, भाग्यले दिएको यहाँ स्वर्गै भेटा छ, यहीँ मर्ने हो, यहीँ बस्ने, अरू चाहिँदैन कोही पनि।
जन्मदाता भन्दा कर्मदाता ठुलो रहेछ नै बा।
ठुलो ठुलो ठुलो
तर जन्मदाता ठुलो सोच्थ्यौँ नि हामी त, होइन?
होइन, जो कर्मदाता ठुलो।
तपाईँले तपाईँको बुवा आमालाई त पाल्नु भएको थियो,
म किन नभन्नु, म अब स्वर्गवास भयो, सबै काम गऱ्यो आफूले, उनीहरूलाई राम्रो गरी पठाइहाल्ने।
तपाईँको त्यो करोडौँको सम्पत्तिको के महत्त्व रह्यो त बा?
हो त्यही त रहेन।
आज करोडपति यसरी आश्रममा बस्दाको पीडा कस्तो छ
मेरो लागि त राम्रै हो, राम्रै हो। एउटा के भनेदेखि अब आफ्नो मन खुसी लापरवाही भएन यहाँ आनन्द, सबै कुरो उनीहरूले सेयर गर्छ, उनीहरूले खुवाउँछ।
बा? म आज तपाईँको आशीर्वाद थाप्न पनि आएको हो। बा जन्मदिनमा अलिकति तपाईँ जस्तो या तपाईँहरू जस्तो धेरै बा आमा हुनुहुन्छ, त्यसमध्येमा तपाईँ अलिकति विशेष पनि हुनुहुन्छ। म चाहिँ आज बा आमाहरूको आशीर्वाद थापौँ भनेर पनि आएको।
म एकदम आशीर्वाद छ हजुर, मनले जे चिताएको छ त्यही पुगोस्।
तपाईँलाई पनि राम्रो होस् बा। अब यहाँ आउनु भएको छ रिमा जस्तो आमा।
म त यसै राम्रो उसै राम्रो, अब सहयोग गर्नेहरू यति सबैले सहयोग गर्छ।
रुनुहुन्छ कि रुनुहुन्न घरमा बसेर? ल नरुनुहोस् न त, ल अब त नरुनुहोस्, अब त सुख मिलिसक्यो।
एकदम सुख आनन्द छ।
अझै 100 वर्ष बाँच्छु जस्तो भएको छ।
त्यो भनेको कुरा हजुर, अहिलेको स्थितिले 100 वर्ष त के बस्ला र, 80-90, नत्र त त्यति लामो त हुँदैन।
कति वर्ष हुनुभयो तपाईँ?
70 7 सालको जन्म, 7 सालको जन्म
हजुर, भनेपछि तपाईँ 70 वर्ष हुनुभयो है।
भयो।
अब म अहिले उहाँलाई पनि थोरै उहाँ दाइले टिका दाइले पठाउनु भएको पैसामा 2-5 हजार चाहिँ दाइलाई पनि दिनु है भन्नुभएको छ, त्यो पनि हामी अहिले हस्तान्तरण गर्नेछौँ। अलिकति यो हामी जहिले पनि सम्पत्तिको लागि छोराछोरीकै लागि सम्पत्ति कमाउँछौँ नि, हो कि होइन भन्नु त? तपाईँ हामीले सोच्यौँ भने अब भोलिको सन्ततिलाई केही होस् भनेरै तपाईँले दुःख गरिरहनु भएको छ र भोलि छोराछोरीले पनि त्यही दुःख गर्ने हो आफ्नो छोराछोरीको लागि। तर जसको लागि दुःख गर्यो त्यो व्यक्ति अन्तिममा आफ्नो सम्पत्ति विहीन हुँदा कस्तो
यस्तो कतिपय ठाउँमा कतिपय अवस्था यस्तो आउँछ कि पुत्रको ठाउँमा कुपुत्र पनि जन्मिन्छन् कतिपय ठाउँमा। अब उहाँको छोरालाई मैले जान्दिनँ, तर पनि उहाँको कुरा सुन्दाखेरि उहाँ पुत्र होइन कुपुत्र हो बुझ्दाखेरि। र उहाँको विषयमा म धेरै बोल्न पनि चाहिनँ, तर अब एउटा छोरा भइसकेपछि आफ्नो बुवा आमाको कर्तव्य निभाउनु पर्ने, के अरे उहाँहरूलाई केयर गर्नुपर्ने, हेर्नुपर्ने एउटा छोराको जिम्मेवारी हुन्छ, छोराछोरीको जिम्मेवारी हुन्छ। एउटा सानो क्लिप चाहिँ मैले पहिला पनि भनेको थिएँ, सानो क्लिप देखेको थिएँ। यदि के अरे त्यो बुढालाई पाल्नुपर्छ भने के अरे मेरो धर्म हुन्छ भने म त्यो धर्मलाई थुक्छु भन्नुभएको थियो। त्यो चाहिँ सबैभन्दा त्यो अलिकति मलाई चाहिँ सबैभन्दा नराम्रो नरमाइलो लागेको चाहिँ त्यो क्लिप मैले देखेको थिएँ। बाइकमा, सायद बाइकमा हुनुहुन्थ्यो होला, म हो त्यति बेला झुक्केर चाहिँ कसरी चाहिँ देखेको थिएँ। त्यो भन्नु नै गलत थियो, एक त त्यो शब्दै गलत थियो। अब त्यो शब्द सुनिसकेपछि उहाँको नियत र उहाँ के खालको मान्छे यसै पनि बुझ्न सकिन्छ। र बुवालाई चाहिँ नआत्तिनुहोस्, हामी छौँ। तपाईँका धेरै छोरा छन्, एउटा छोरा जाँदैमा के अरे कुपुत्र निस्किँदैमा अरू अरू चाहिँ
ठुलो भाग्यले भेटाएको तपाईँहरू,
हामी छौँ।
तपाईँले ठुलोले भेटाएको राम्रो छ, एकदम राम्रो छ।
उहाँलाई हेर्नुहुन्छ बा? उहाँको गीतहरू सुन्नुभएको थियो? सुन्नुभएको थियो? राम्रो लाग्यो?
अस्ति सुनेको नाचेको अरे।
राम्रो लाग्छ। यस्तो कलाकारहरू भेट्न आउँदा त खुसी लाग्ला बा।
खुसी र अब तपाईँहरूलाई आशीर्वाद छ, त्यही हो।
बुवालाई उपचार गर्न अब के गर्नुपर्छ दिदी?
अब यस्तो हो, हामीले यहाँ डक्टरलाई देखाइराखेकै छौँ होइन। डक्टर त अब हाम्रो यहीँ आउनुहुन्छ, डक्टर नर्सहरू यहीँ नै व्यवस्था गरेको छ। अब एकजनालाई हस्पिटल लिएर गएर कुरेर म बस्दाखेरि यहाँ सबैजना तनावग्रस्तमा पुग्छन्। त्यसले गर्दा अब पहिला चाहिँ अस्ति नै एकचोटि चाहिँ डक्टरले भर्ना गर्नुपर्छ बुवालाई भन्नुभयो। मैले फेरि डक्टरलाई देखाएँ। अनि मैले जुन जुन सामाजिक अभियन्ताहरूले चाहिँ यहाँ ल्याइदिनु भयो उहाँहरूलाई मैले भने बुवालाई यसरी हस्पिटल लानुपर्ने अवस्था भएको छ, कुर्नुपर्ने, मैले अरू गर्नुपर्ने सबै कुराहरू म गर्छु, म जान्छु, समय सबै गर्छु, तर एउटा कुर्ने मान्छेको तपाईँहरूले व्यवस्था गरिदिनुहोस्। जुन कुराहरू भनेर तपाईँले यहाँ ल्याइदिनु भएको थियो अहिले कुनै कसैले पनि त्यति चासो देखाउनु भएको छैन भनेर मैले उहाँहरूलाई कुरा गर्दाखेरि हुन्छ हामी भोलि आउँछौँ भन्नुभयो, तर कोही पनि आउनुभएको छैन। अनि त्यसले गर्दा मैले यहाँ सकेको औषधि सकेको सबै कहिले के हुन्छ कहिले के हुन्छ सबै गरिरहेको छु। र जे होस् अस्ति धेरै सुनिनु भएको थियो, अलिकति अलिकति ठिक पनि हुनुभएको छ। अब बुझ्दाखेरि अब अस्ति नै इन्टरभ्यूमा पनि भन्नुभएको थियो हाम्रो आङ्काजी शेर्पा दाजुले, उहाँले भन्नुभएको पहिला आइसियुमै राख्नुपर्छ भनेर धेरै जेल आइसियुमै राखेर आइसियुमै राख्नुपर्छ भनेको बिरामी चाहिँ अब धेरै जेल त आइसियुमै राखेर हामीले गर्न सक्दैनौँ भनेर निकाल्नु भएको रहेछ भनेर पनि बुझेँ होइन। त्यसले गर्दा अब अहिलेको हामीले सकेको उपचार गराइराखेको छौँ र डक्टर हामीले अहिले भर्खर भनेपछि अहिले भर्खरै आउनुहुन्छ, यहीँ व्यवस्था गराएको छु। त्यही नै हो। अब त्योभन्दा बढी औषधि नै हो, बुवाको धेरै छ औषधिहरू।
यो आश्रममा धेरै बालबालिकाहरूको पनि उपस्थित छ, बुवा आमाको पनि। अब यो वृद्धाश्रम भन्नु या यो समग्र सेवा घरको रूपमा लिउँ होइन, अब अहिले एउटा यो सबैको आशा, सबैको यो चाहना भन्ने चाहिँ कोही अप्ठ्यारामा पऱ्यो भने सहज होस् भनेरै सहयोग गर्ने हो। जस्तो टिका दाईले पनि त्यो हिसाबले नै तपाईँहरूको अवस्था हेरेर नै सहयोग गर्नुभएको छ। यहाँ जस्तो अहिले समस्या मेन के छ?
अहिले समस्या मैले अघि नै भनिहालेँ, अब दैनिकी नै हो सबैभन्दा ठुलो। यत्रोजनालाई हेर्नुहोस् होइन, अब कतिखेर कसको के भन्छ, अस्ति नै त्यो नानीबाट हात भाँच्यो, यसो खुत्रुक लड्ने बित्तिकै हात भाँच्यो, उपचारको लागि दौडिनुपर्छ, उतिखेर के गर्नुपर्छ। अब यो दैनिकी त एकदमै गाह्रो भइ नै हाल्यो, जसरी पनि चलाउँछौँ भनेरै गरेपछि भइहाल्छ होइन। अब छानोको लागि मैले भने अस्ति भाइले उसबाट भएकै सहयोगबाट छानोको व्यवस्था गर्दैछु, यहाँ सबै टालटुल गराउनु पर्ने छ, आज र भोलिमा त्यो पनि काम हुन्छ। अब 3 महिनाको भाडा कसरी तिर्नु म चिन्तित थिएँ, आज भाइको जन्मदिनको उपलक्ष्यमा त्यसरी उहाँहरूले पठाउनु भएको त्यो आयो, म धेरै खुसी छु। अब यस्तै खाँचो दैनिकी नै खाँचो हो क्या हाम्रो। र मेन कुरो एउटा जग्गा हामीलाई उपलब्ध गराउनु पर्ने एकदम खाँचो छ, किनकि धेरै साँग्रो पनि भइसक्यो यहाँनिर होइन। भाडा तिरेर हो, अझ भाडा तिर नपर्नेदेखि एउटा त्यस्तै खालको ठाउँ कतै मिल्दिएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने पनि चाहन्छु।
जस्तो एकजना मलाई आमाले फोन गर्नुभएको थियो, आश्रम चाहिँ अलिक टाढै खोल्नु पऱ्यो तपाईँले, त्यो उहाँले भनेअनुसार चाहिँ भक्तपुरतिर सार्नुभयो भने या उहाँहरूले निःशुल्क भाडा 3-4 वर्षको लागि दिनुभयो भने जानुहुन्छ?
निःशुल्क भाडामा अब त्यो ठाउँ हेरेर त्यस्तो छ एरिया भनेदेखि गर्न सकिन्छ, हेर्न सकिन्छ।
टाढै छ त्यो चाहिँ, मलाई फोन आएअनुसार चाहिँ अलि माथि नै पर्छ भक्तपुर।
अब त्यस्तो हुन्छ, त्यस्तो धेरै माथि भएर कतिखेर के हुन्छ, हामीले हस्पिटल दौडनेदेखि लिएर हरेक कुराहरूको चाहिँ आवत जावत नै गाह्रो हुन्छ। त्यस्तोमा चाहिँ अब सकिन अलिकति मुस्किलै पर्छ। हामी सबैले सोच्ने कुराहरू हो। अब यस्ता वृद्ध बुवा आमाहरू हुन्छ, उतिखेर के बोकेर हिँड्नुपर्ने हुन्छ, उतिखेर कसलाई बोकेर हिँड्नुपर्ने हुन्छ त्यो थाहा हुँदैन। त्यसले गर्दा अब सकेसम्म चाहिँ अलिकति नजिकै भइदिएदेखि सजिलो भन्ने चाहिँ धारणा छ र पहल र प्रयास गरिराखेको छ। त्यसमा सबैको साथ समर्थन भइदिए राम्रो हुन्थ्यो भन्ने कुरा हो।
अलिक अब यहाँ आइसकेपछि तपाईँको आवाज नगुन्जिए मजा पनि हुन्न। आज तपाईँसँग यो जोडिँदै गर्दा मेरो लागि यो वर्ष अलिक विशेष पनि छ। तपाईँले पनि मलाई धेरै सपोर्ट गरेको र तपाईँसँग पनि जोडिएको यो वर्षको लागि र एउटा गीत आम दर्शकलाई अझ उहाँहरूको लागि नै जोडेर कुनै आमासँग केन्द्रित रहेको एउटा गीत गाइदिनु।
उहाँहरूलाई देख्ने बित्तिकै त मेरो एउटै सिर्जना छ बुवा आमाको लागि, जुन गीत बनाएको थिएँ त्यही गीत नै फर्स्टमा, त्यो गीत नै यहाँनिर यहाँभन्दा बाहिर चाहिँ के अरे सुट नगर्ला। यो ठाउँमा आइसकेपछि मैले पहिला पनि गएको थिएँ यहाँ,
अनि अर्को एउटा आमाको गीत।
त्यसै गरी अर्को पनि गाउँला। चर्खेको झ्याल बन्द गरे है आमा, चिसोले छोप्ला अलि कुनामा सारे है मेरा बाबा। चर्खेको झ्याल बन्द गरे है आमा, चिसोले छोप्ला अलि कुनामा सारे है मेरा बाबा। रोगी छ त कमजोर छौ तिमी, काँप्छौ कि थर थरी, अँधेरी रातमा मलाई सम्झेर नरोए धरधरी, अँधेरी रातमा मलाई सम्झेर नरोए धरधरी। Thank you so much. एक्लै छु आमाको साथ छैन, नरोको दिन छैन रात छैन, एक्लै छु आमाको साथ छैन, नरोको दिन छैन रात छैन, नरोको दिन छैन रात छैन। Thank you so much. हजुर, उहाँको गीत एकदम एकदम।
मनपर्छ। तपाईँ एक्लै रुनु भएको छ कि छैन आमाको सम्झनामा? किनभने तपाईँ लामो समय डिप्रेसनमा पनि हुनुहुन्थ्यो। यो दर्शकलाई, लालीगुराँस हेर्ने दर्शकलाई
म रुन्थेँ आमाको लागि, आमालाई सम्झेर, घर बुवा आमालाई सम्झेर रुन्थेँ। अब बेला बेलामा त्यो खालको सिचुएसन आउँथ्यो, कसैले चाहिँ केही भनिदिँदाखेरि पनि त्यो मन दुख्ने, अलिकति भावनामा चाहिँ झ्याप्पै बगिहाल्ने मान्छे। अब फेरि हामी साङ्गीतिक क्षेत्रको मान्छे अलिकति कमलो नै हुन्छ मन, अनि भावनामा बगिहाल्ने खालको हुन्छ हाम्रो।
त्यो क्षण सम्झिनुहोस् न, कस्तो थियो, कसरी तपाईँ डिप्रेसनमा?
डिप्रेसन त मेन कारण अब कतिपय मान्छेहरू चाहिँ अब त्यही त हो, राम्रो गर्दा गर्दा गर्दै पनि के अरे नराम्रै बनाइदिने खालका मान्छेहरू पनि कतिपय मान्छे लागि परेका हुन्थ्यो कि मलाई चाहिँ कसरी नराम्रो बनाउने, एक जमात थियो मलाई चाहिँ कसरी चाहिँ नराम्रो बनाउने भन्नेमा। र कतिपय कुराहरू आफ्नै कारण साङ्गीतिक क्षेत्रमा यतिका टाइम लागिसक्दा पनि अब के अरे आफूले सोचेको जस्तो नहुँदा र एउटा भनौँ न गायक पेसामा लागिसकेपछि समाजले केही राम्रा व्यक्तिहरूले हेर्ने चाहिँ हाइट चाहिँ अलिकति माथि नै हुन्थ्यो र केही त्यस्ता खालका मान्छेहरू उनीहरूले जहिले पनि तलैबाट हेर्न चाहन्थे र मेरो के अरे दुःखमा चाहिँ हाँस्न चाहन्थे। उनीहरूको कारणले चाहिँ फेरि गाउँ जान सक्ने स्थिति रहेन। तिनै व्यक्ति दुई चारजना तिनै व्यक्तिहरूलाई किन खुसी बनाउने, म चाहिँ बिग्री भने चाहिँ उनीहरू खुसी हुन्छन् भन्ने हिसाबले चाहिँ म गाउँमा गएर पुनर्स्थापना हुन पनि सकिनँ र पहिलाकै जस्तो डोको नाम्लो गर्न पनि नसक्ने अवस्था आइसकेपछि अब जाने कहाँ भनेर काठमाडौँमा बस्ने स्थिति पनि छैन। साङ्गीतिक क्षेत्रमा अब उस्तै पऱ्यो खानै नसकिने अवस्था थियो। अब घरमा गएर बसौँ त अब के अरे 5-7 वटा एल्बम गरेको मान्छे अब के अरे अब फेरि कसरी चाहिँ पुरानै काम कसरी गर्न सक्छु, त्यहाँनिर घुलमिल समाजमा कसरी घुलमिल हुन सक्छु। अब घरमा गइसक्यो भने दुई चारजना मान्छे सकेन आयो, खतम भयो यो, नसकेर आयो भन्ने खालको त्यो कुराले चाहिँ डिप्रेसनमा चाहिँ थिएँ म। अब डिप्रेसनमा आमाको साथ सपोर्ट सधैँ थियो, बुवाको साथ सपोर्ट सधैँ थियो साङ्गीतिक क्षेत्रमा। त्यो बेला बेलामा चाहिँ त्यस्तो खालको भनौँ न अब सिचुएसन आउँछ, मान्छे नरोको त को पो होला र, जन्मिँदा रोएरै आउने हो। त्यो जिन्दगीको अब के अरे गोरेटोमा अब जाँदै जाँदै हिँड्दै गर्दाखेरि त्यस्ता खालको मोडहरू आउँछन्, एक्लै रुने सबैको जिन्दगीमा आउँछ यो।
अझ रुनु परेको छैन नि
अहिले यस्तो छ, तनाव त हुन्छ मान्छेलाई, तनावले त कहिले पनि छोड्दैन, तर हिजोको दिनभन्दा फरक छ अहिले। यति धेरै साथ सपोर्ट पाएको छु, यसरी चाहिँ बाहिरबाट चाहिँ एउटा माध्यम बनाइदिनु भएको छ, के अरे यसरी यो ठाउँमा गएर चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँको हातबाट दिनुहोस् भनेर चाहिँ भन्नुभएको छ। मसँग त केही छैन, मैले सकेको सक्दो मैले यहाँको लागि पनि छुट्टै प्लान बनाएको छु। अहिले चाहिँ अब हामीले पनि अब कमल भाइको लागि अहिले कमल भाइले चाहिँ अलिकति यताउति म्यानेज गर्दै थिएँ मैले, अनि कमल भाइले चाहिँ कमल भाइको बर्थडे जन्मदिन भएको कारणले अनि कमल भाइकै तर्फबाट चाहिँ हामी आयौँ। र यहाँको लागि छुट्टै मेरो आफ्नै प्लानिङ, व्यक्तिगत प्लानिङ पनि छ। मेरो पनि जन्मदिन आउँदैछ, अहिलेसम्म जन्मदिन मनाएको चाहिँ छैन मैले, तर मनायो भने म चाहिँ यसरी बुवा आमाको अगाडि, हुन त नयाँ वर्ष हो, प्रोग्राम पनि पर्ला कतै के अरे बाहिर पनि कुरा भएको छ, मेरो 1 गते नै पर्ने हो।
तर मनाउनु भयो नि यहाँ आएर। एक कति पर्ने हो तपाईँ? ओहो, कस्तो दिन परेछ, त्यो त एकदम खुसीको कुरा। अर्को कुरा, अब म आम दर्शकलाई यहाँ एउटा फ्ल्यास गरौँ। आज मलाई म यो क्षेत्रमा लामो समय योगदान त गरेँ होला, या त्यो सफलता असफलता आफ्नो ठाउँमा छ। मैले झन्डै 7-8 वर्ष, 8-9 वर्ष यो क्षेत्रमा बिताउँदै गर्दा मैले आज एउटा अर्को खुसी पनि पाएको। अलिफसँगै अलिफले मलाई बिहानै दिएको एउटा सरप्राइज, त्यसैमा चढेर यहाँ आइयो। अलिफले मलाई जन्मदिनकै अवसरमा आफ्नै हातबाट बाइक किनेर दिएको छन् होइन। यो चाहिँ मेरो लागि एउटा गर्वको कुरा हो। अलिफ, यो जीवनमा मैले सबै चिज पाएँ होला, तर तपाईँ जस्तो साथ दिने साथी मैले कहिले पनि पाएको छैन। यो मैले उपहार पाएँ भनेर भन्न खोजेको होइन, तपाईँले मलाई हर ठाउँमा साथ दिनुभयो।
सबैभन्दा ठुलो कुरा दिदीको अगाडि पनि मैले भन्न चाहेँ, सबैभन्दा पहिला मलाई यो साङ्गीतिक यसरी चाहिँ सोसियल मिडियामा मलाई विश्वास गर्ने, मलाई चाहिँ के अरे यो ठाउँमा ल्याउनुमा कमलको धेरै ठुलो हात छ। साथैमा अन्य दुईवटा मिडिया पनि थिए, उहाँहरूसँग पनि मेरो राम्रो रिलेसन छ, अनलाइन टिभी के अरे साइनिङ नेपाल टिभी। तर कमल भाइ भाइ पनि भन्छौँ हामी, दाइ भाइ भनेर पनि बोल्छौँ, साथी पनि हो हामी। कस्तो भइदियो भने हामी धेरै समय पनि बितायौँ, हामी धेरै नजिक पनि भयौँ र बिचमा म फेरि डिप्रेसनमै जाने स्थिति सिचुएसन थियो। कमल भाइले चाहिँ त्यो कुरा चाहिँ बुझेर धेरै कुराहरू मलाई डिप्रेसनमा हाल्न पनि खोजिएको छ, त्यो केही एउटा जमात छ जानी जानी त्यहाँनिर चाहिँ मलाई धकल्न खोजिराखिएको पनि छ। फेरि कमल भाइले चाहिँ थाहा पाएर अनि आएर चाहिँ मसँग मेरो सबै कुराहरू सेयर गर्ने, सबै कुराहरूमा साथ सहयोग धेरै कुरा छ। कमल भाइसँग त मेरो मनदेखि मनको एउटा सम्बन्ध भएको कारणले मैले सकि नसकी आफ्नो तरिकाले चाहिँ गरेको भाइ एकदम भाइको एउटा जरुरी पनि थियो। मैले चाहिँ यसो बुझ्दाखेरि भाइको बाइकमा पनि अलिकति प्रब्लम देखिराखेको थिएँ, त्यो भएर चाहिँ मैले आफ्नो तरिकाले चाहिँ सकि नसकी चाहिँ गरेको छु। यो होइन कि फेरि हिजोका दिनमा अलिकति माग्दै हिँड्दै थियो, फेरि सहयोग लिँदै थियो, अहिले चाहिँ बाइक दिँदै हिँड्दैछ भनेर यो होइन कि अब मसँग जे थियो मैले त्यही नै दिएँ र कमल भाइले मेरो लागि गरेको मैले त्यो कुराहरू पनि ख्याल गरेको छु। त्यही कुरालाई मध्यनजर गर्दै मैले मसँग भएको पैसा धेरै ठाउँमा बाँड्दै पनि हिँडेको छु, आश्रमहरूमा बाँड्दै पनि हिँडेको छु। यहाँको लागि पनि मेरो छुट्टै प्लानिङ छ। यदि म आउन सकिनँ भने पनि कमल भाइ त हुँदै हुनुहुन्छ, म कमल भाइलाई नै पठाउँछु।
सकेसम्म आशीर्वाद लिनलाई एक मिनटको टाइम भने नि बुवा आमाहरूसँग लिएर आउनु होला भन्न चाहन्छु।
एकदम एकदम
जहाँ जति नै अब टाढै जानुभयो भने त छुट्टै कुरा, तर यहाँ भएसम्म त यसै गरी बिहानको टाइम भने नि क्याच गरेर आएर बुवा आमाहरूको आशीर्वाद लिनु, किनकि जन्मदिनको दिन हो होइन। अब यस्ता वृद्ध बुवा आमाहरू उहाँहरू पनि खुसी हुनुहुन्छ, ओहो हाम्रो सन्तानहरू कोही नभए पनि आज यसरी सन्तानहरू आएर हामीसँग यसरी आशीर्वाद लिइरहनु भएको छ। उहाँ आफ्ना सन्तानहरूले त फालेर त्यसको उ गर्नुभन्दा त त्यसलाई पालेर धर्म हुन्छ भने धर्मलाई थुक्छु भन्ने सन्तानहरू पनि हामीले यहीँ देख्यौँ भने आज अरू सन्तानहरू आएर पनि हाम्रो टाउकोमा चाहिँ हामीलाई चाहिँ आशीर्वाद थापेर चाहिँ यस्तो गर्नुभयो भने उहाँहरू यसै पनि भित्रबाट आनन्द मान्नुहुन्छ। त्यसले गर्दा उहाँहरूको सबैको सन्तान भनेको हामी हौँ। यसमा चाहिँ हामी सबैजना नै छोराछोरी बनौँ भन्न चाहन्छु। म चाहिँ तपाईँलाई जन्मदिनको दिनमा जसरी पनि 2 मिनटको टाइम भने पनि ल्याएर यहाँ आउनु होला नै भन्न चाहन्छु।
यदि म यहाँ रहेछु भने त म जसरी पनि आउँछु, किन भन्दा मैले यहाँको लागि पनि सोचिराखेको छु। कमल भाइसँग पनि मेरो सल्लाह भएको थियो।
जसरी आज कमल बाबु आफ्नो जन्मदिनको दिन भाइ एकदम व्यस्त छन् थाहा छ, तर पनि हिजो राति त्यतिखेर बिचरा राति 11 बजीसम्म हामी कुरा भएको थियो होइन। फोन गरेर दिदी म जन्मदिन छ, म जसरी पनि आएर त्यहाँ बुवा आमाहरूको आशीर्वाद लिन्छु र तपाईँको उसमा चाहिँ म आउने नै छु भनेर भन्नुभयो। म यति खुसी भएँ आफ्नो जन्मदिनको दिनमा यसरी बुवा आमाहरूसँग आएर भाइले यसरी आशीर्वाद लिनु भनेको। भाइलाई एकदमै जन्मदिनको सबैजनाले जन्मदिनको शुभकामना भनिदिनु त, धेरै धेरै शुभकामना हाम्रो कमल भाइलाई र बुवा आमाहरू सबैको आशीर्वाद लागेर जाओस्। यसै गरी तपाईँहरूको साथ सपोर्टले गर्दा नै त हो आज यहाँहरू हेर्नुहोस्, कोही सिनो पकाएर खाएका, कोही काँचो पिठो किरा परेर खाएर बसेका, कोही कति दिन बाटोमा लड्दै पड्दै पुलमुनि जङ्गली अवस्थामा बसेका, त्यस्ता बुवा आमाहरू आज यो छानोमा स्वस्थ स्फूर्त भएर हेर्नुहोस्, नुहाइ धुवाइ सरसफाइ यो सबै हामी जस्ता छोराछोरी ननिस्किने हो भने उहाँहरू त किरा परेर सडेरै मर्नुपर्छ नि त भने। त्यसले गर्दा यो सबै हामी सबैको धर्म र कर्तव्यभित्र पर्छ। यसै गरी सबैको जन्मदिनमा, कसैको एनिभर्सरीमा, कसैको तिथि अवसरमा सम्झिएर अन्त धेरै यस्तो पार्टी गर्ने, धेरै एकदमै बलाएर खर्च गर्ने सट्टा त्यो खर्च ल्याएर जे आवश्यक छ यो छानोमा, मैले भने जे आवश्यक छ यस्ता धेरै छन्, कहाँनिर आपत परेको छ, कहाँनिर दुःख परेको छ, मैले यहाँ मात्रै मलाई मात्रै भन्दिनँ, अन्त पनि हुनसक्छ, यस्तै खालको सेवा गर्नै पर्छ भन्ने ठाउँको खालको ठाउँमा हेरेर चाहिँ हजुरहरू सबैको साथ सपोर्टहरू मिलोस्, सहयोग मिलोस् भन्न चाहन्छु। हाम्रो अलिफ भाइलाई नि धेरै धेरै शुभकामना। एकदम अहिले खुड्किलोमा हुनुहुन्छ, मलाई थाहा छ, मैले हेरिरहेको छु प्रोग्रामहरू, फेसबुकमा नि हामी जोइन छौँ। त्यसले गर्दा एकदम बुवा आमाहरू सबैजनाको आशीर्वाद लागेर उत्तर उत्तर प्रगतिको कामना। आलोचनाहरू आउँछन्, कतिजनाले कति गर्न खोज्छन्, त्यो मलाई पनि थाहा छ होइन। अब हामी सबैले काम गर्दै जाँदा धेरै कुराहरू सहनुपर्छ, सहनु र धैर्यता बिना यस्ता कामहरू गर्न पनि सकिन्न। हामीसँग हुनुपर्ने नै धैर्यता हो मेन कुरा। धैर्यताका साथ अघि बढ्नु एकदम शुभकामना भन्न चाहन्छु। मेरो भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना, उत्तर उत्तर प्रगतिको कामना। यसै गरी सधैँ हाँसी खुसी भएर चाहिँ भाइ यसरी हाम्रो छानामा आएर यी खालका बुवा आमाहरूको आशीर्वाद लिन सधैँ सफल हुन् र सम्पूर्ण धेरैभन्दा धेरै यस्ता हाम्रो के भनिन्छ श्रोता अब दर्शकवृन्दहरूको चाहिँ मन जित्न सफल हुन् भन्न चाहन्छु र हाम्रो लालीगुराँस.कमलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु भाइ।
अब यहाँ टिका गुरुङ दाईले युकेबाट उठाएर पठाउनु भएको, उहाँ र उहाँसँग रहनुभएका दिदीबहिनीहरू, उहाँले नाम लिस्ट पठाउनु भएको छैन, तर दाईले नै दाईकै नेतृत्वमा उहाँहरूले चाहिँ मलाई त अझ यो पनि नाम पनि नभनिदिनु है भाइ, म चाहिँ स्वच्छ मनले, हामी चाहिँ स्वच्छ मनले सहयोग गर्छु भन्नुभएको थियो। मैले दाई नाम भनेन भने त कहाँबाट आयो भनेर मैले स्रोत खुलाउने र यति स्रोत त मैले खुलाउने अधिकार दिनुहोस् भनेर मैले दाईसँग धेरै पटक विनम्र अनुरोध गरिसकेपछि मात्र दाईले त्यो स्वच्छ मनबाटै उहाँले चाहिँ मिडियाबाट भन्दा पनि अलिफ खानको भाइ, अलिफ भाइको हातबाट चाहिँ यति सहयोग लगाएर दिनु पऱ्यो भाइ, तपाईँकै जन्मदिनकै दिन पारेर हुन्छ या कस्तो दिन हुन्छ त्यो दिन पारेर चाहिँ भन्नुभएको थियो। यहाँ तपाईँलाई मेरो तर्फबाट सँगै दाईले पठाउनु भएको 35,000भन्दा बढी पैसा छ यहाँ, सायद 35,500 कति छ। यो पैसा चाहिँ तपाईँले अब यहाँ बालाई पनि भनेर भन्नुभएको छ, केही खर्च बाको उपचारको लागि गर्नुहोस् र बाँकी पैसा चाहिँ तपाईँले यहाँ भाडा तिर्न बाँकी छ भन्नुभएको छ, भाडा तिर्नुहोस् भनेर पठाउनु भएको छ। अलिफजी उहाँले सहयोग गरिदिनुहुन्छ।
यो हामी त माध्यम मात्र हो। कता कता मैले सुनेको के अरे अरूको पैसा ल्याएर समाजसेवा भनेर, हामी माध्यम मात्र। कहिले पनि हामीले भनेको छैनौँ हामी समाजसेवी हो भनेर कहिले भनेको छैनौँ, भाइले पनि भनेको छैन, मैले पनि भनेको छैन, हामी माध्यम मात्रै हो।
त्यो त त्यो भन्नुभयो। हस् हस्, धन्यवाद।
के भन्नुहुन्छ
धेरै धेरै हाम्रो टिका सर, टिका गुरुङजीलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँले यसरी हो विदेशमा धेरै दुःख हुन्छ, धेरै गाह्रो छ, त्यो हुँदाहुँदै पनि अब आफूले पसिना बगाएर कमाएका केही उसबाट चाहिँ अंश कटाएर र दाजुभाइ दिदीबहिनीहरूलाई भनेर यसरी सहयोग जुटाएर यस्ता हाम्रा असहाय नानी बाबुहरू बुवा आमाहरूको लागि चाहिँ जुटाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै। र उहाँहरू सम्पूर्ण टिमलाई नै को कोले सहयोग गर्नुभयो होइन, उहाँहरू सेवाका भावले एकदमै ओतप्रोत हुनुभएका हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अझै सेवाका भाव बढेर जाउन् र उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना र सम्पूर्ण परिवारलाई भगवान् 33 कोटी देवताले रक्षा गरून्, कल्याण गरून् र हाम्रा सम्पूर्ण बुवा आमाहरूको आशीर्वाद लागेर जाओस्, यसरी सेवाका भाव बढेर जाओस् भन्न चाहन्छु।
तपाईँ, के भन्नुहुन्छ
टिका दाई लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। तपाईँहरू हुनुहुन्छ र हाम्रो देशमा यसरी चाहिँ दिदीहरूले काम गर्न पाउनुभएको छ, यसरी बुवा आमाहरू यसरी बाँच्न पाउनुभएको छ, नत्र भने त गाह्रै छ। अब हाम्रो देशको अवस्था थाहा नै छ, राज्यले कुनै ध्यान दिँदैन, तर पनि यसरी साहसी दिदी महिला यसरी चाहिँ के अरे फिल्डमा यसरी उत्रेर काम गर्नुभएको छ। म एउटा छोरा मान्छे भएर पनि सायद मलाई लाग्छ यो यति ठुलो काम गर्न म सक्दिनँ। जसरी चाहिँ दिदीलाई पनि धेरै धेरै धन्यवाद। यसरी चाहिँ के अरे सडकपट्टिमा भएका बाबुदेखि लगेर आमा बुवाहरूलाई यसरी चाहिँ केयर गर्नुभएको छ। Thank you so much. र टिका गुरुङ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बा? तपाईँ अलिकति अस्वस्थ पनि हुनुहुन्छ, अब सहयोगीहरूलाई के भन्नुहुन्छ?
एकदम धन्यवाद, धन्यवाद, राम्रो काम गर्यो, धन्यवाद होस्, लामो आयु होस्, त्यही हो। मनमा चिताएको उनीहरूको काम पुगोस्, त्यही हो।
आफ्नो छोरा जस्तै सोच्नुहुन्छ उहाँले,
आफ्नो सन्तानले लात हाने नि आज यति धेरै सन्तानहरू निस्किएर
अनि
तपाईँले पाउनु भएको छैन।
मलाई यस्तो साथ पाएँ भन्नुहोस्।
एकदम स्वर्गै पाएको छ मैले, स्वर्गै आनन्द छ।
हुन्छ, धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।